जय मसीह दर्शकवृन्द, संसारको विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तित्वका जीवन गवाईहरू लिने क्रममा आज हामी आइपुगेका छौँ डेनमार्क स्थित कोपनहेगनमा र डेनमार्कको राजधानी पनि हो। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ र सुन्दर ठाउँमा, सुन्दर सहरमा यो कोपनहेगन सिटीमा हामी अहिले उभिरहेका छौँ र यहाँ रहनुभएको व्यक्तित्वसँग हामी जीवन गवाईहरू लिनेछौँ आज। विशेष गरेर संसारको विभिन्न ठाउँमा हेऱ्यौँ भने हरेक व्यक्तिको जीवनमा एउटा कथा छ, स्टोरी छ। मान्छेको जीवनमा उतार चढाव हुन्छ, हाम्रो आफ्नो प्रकारको सङ्घर्षहरू हुन्छ जीवनमा। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि मेरो सङ्घर्ष एकदमै ठुलो छ भन्ने लाग्न सक्छ, तर हामीभन्दा धेरै ठुलो समस्याहरू भोगेका अरू व्यक्तिहरू पनि हुनुहुन्छ। यस्तै क्रममा हामी पनि विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तित्वहरूको जीवन गवाई लिँदाखेरि आफ्नो ठाउँमा आफ्नो समस्याहरू छ अनि आफ्नो त्यो चुनौती र सङ्घर्षका कुराहरू छन्, तर त्यो बिचमा चाहिँ प्रभु येशूमा भरोसा गरेको जीवन चाहिँ कति फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले उहाँहरूको जीवनबाट देखेका छौँ र आज यो गवाई बन्न पुगेको छ। र यी सबै कुराहरूबाट म तिमीहरूलाई चाहिँ एउटा गवाई बनाउने छु भनेर परमेश्वरले भन्नुभएको वचनहरू चाहिँ आज पुरा भएको छ। त्यसै हामी संसारको जति सुविधा सम्पन्न देशमा बसौँ अथवा हामी एकदमै गाह्रो भएको त्यस्ता देशहरूमा बसौँ, सुविधा नभएका देशहरूमा बसे तापनि सङ्घर्ष भनेको हरेक ठाउँमा हरेक स्थानमा हुन्छ। त्यसैले पनि त्यो अवस्थाहरूमा पनि प्रभुले कसरी विजय दिनुभएको छ भन्ने गवाईहरू तपाईँ समक्ष हामीले प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा यहीँ कोपनहेगनमा रहेर सेवा सङ्गति गरिरहनु भएको, बसोबास गर्नुभएको एकजना व्यक्तित्वको जीवन गवाई तपाईँ समक्ष हामी प्रस्तुत गर्न जाँदैछौँ। उहाँको नाम प्रमिला अवस्थी हो। नेपाल हुँदै उहाँ चाहिँ पोर्चुगल हुँदै विभिन्न संसारको विभिन्न ठाउँमा उहाँ नेपाल हुँदै अरू देशमा पनि उहाँ पुग्नुभयो र अन्त्यमा चाहिँ उहाँ कोपनहेगनमा आउनुभएको छ। र कस्तो कस्तो समस्याहरू उहाँले जीवनमा झेल्नुभयो र कस्तो कस्तो उतार चढावहरू उहाँले झेल्नुभयो र त्यो बिचमा चाहिँ कसरी प्रभुले उहाँलाई विजय दिनुभयो, उहाँको जीवन गवाईबाट आज हामी तपाईँलाई प्रस्तुत गराउनेछौँ। र विशेष गरेर मैले भन्नुभन्दा पनि हामी उहाँबाट नै सुनौँ न। यस समयमा म उहाँलाई स्वागत गर्नेछु। प्रमिलाजी, स्वागत छ हजुरलाई।
जय मसीह सबैजनालाई अनि प्रभुको प्रेमी छोराछोरी सबैजनालाई म जय मसीह भन्न चाहन्छु। अनि आज कोपनहेगनमा प्रभुको टेस्टिमोनी बाँड्ने मौका हजुरहरूसँग मिल्यो अनि भेट्ने मौका प्रभुले दिनुभयो। प्रभुलाई अनि हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अहिले कोपनहेगनमा तपाईँ आउनुभएको चाहिँ कति भयो?
हामी अहिले 2022 आएको। 3 वर्ष हुँदैछ।
हजुर, कस्तो हुँदैछ यहाँको हजुरहरूको बसाइ, सेवा सङ्गति के गर्नुहुन्छ?
सबै राम्रो छ। हजुर, अलिकति चिसो छ यहाँ, अलिकति अरू त सबै राम्रो छ।
हजुर हजुर, आज तपाईँको जीवन गवाई हामी सुन्न जाँदैछौँ। कुराकानी गरौँ न, कसरी तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो? प्रभु येशूमा आउनुभन्दा अथवा विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो? हामीलाई सुरुवातबाट क्रमबद्ध रूपमा बताइदिनुहोस् न।
हजुर, मैले चाहिँ 2007मा चाहिँ प्रभुलाई सिङ्गापुरमा पाएको। अनि त्योभन्दा पहिला चाहिँ म नेपालमै थिएँ अनि म हिन्दू ब्याकग्राउन्डबाटै थिएँ। अनि पहिला प्रभुलाई पाउनुभन्दा पहिला चाहिँ अब हाम्रो आस्था अनुसार धेरै पूजाहरू गर्ने, व्रतहरू बस्ने त्यस्तोहरू गर्थेँ। अनि जब मेरो बिहा भयो अनि बिहा भएपछि चाहिँ मेरो हस्बेन्ड चाहिँ पछि सिङ्गापुर आउनुभयो अनि उहाँ चाहिँ चर्च जानुहुँदो रहेछ। अनि मेरो नन्द अहिले जो कमला अनि सुषमा उहाँहरू नि विश्वासी हुनुहुन्छ, उहाँहरू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँहरूको थ्रोमा एकचोटि मैले भर्खर बिहा गर्ने बित्तिकै चाहिँ मेरो नन्द चाहिँ नेपाली चर्च जानुहुँदो रहेछ गङ्गा इसाई मण्डलीमा।
हजुर,
अनि मलाई एकचोटि बिहा गर्ने बित्तिकै अलिकति ज्वरोहरू आएको जस्तो भएको थियो। अनि उहाँले प्रार्थनाको विषयहरू राखेर घरमा दिदीबहिनीहरू आएर प्रार्थना गर्नुभएको रहेछ। त्यति अहिले मलाई सम्झिँदा चाहिँ त्यति बेला चाहिँ अब प्रे गर्नुभएको रहेछ भन्ने लाग्छ। अनि हजुर, थाहा भएन।
त्यति बेला चाहिँ थाहा भएन। हजुर
हजुर, अनि बिहे गरेपछि चाहिँ म एकचोटि प्रभु पाउनुभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ चर्च गएको थिएँ। नेपाली अहिले चाहिँ त्यो नेपाली इसाई मण्डली, अहिले जुन हाम्रो मण्डली गङ्गाबुको त्यहीँ रहेछ।
हजुर हजुर।
अनि जब बिहे भएर पछि सिङ्गापुर गएँ अनि मेरो हस्बेन्ड चाहिँ चर्च जानुहुँदो रहेछ। अनि मलाई चाहिँ
अनि त्यो बेलामा कहिले नन्दहरूले चर्चमा जाउँ, तपाईँ पनि विश्वास गर्नुहोस् भनेर भन्नु भएन?
नेपालमा चाहिँ एकचोटि उहाँहरूसँग गएँ। अनि उहाँहरू अब मेरो बिहा भएको एक महिना जतिमा उहाँहरू फेरि सिङ्गापुर जानुभयो। अनि मेरो चाहिँ डकुमेन्टको कामहरूले गर्दा केही समय म नेपालमा थिएँ। अनि पछि भएर म गएपछि चाहिँ अब म एकदम मेरो हस्बेन्डको अब क्रिस्चियन किन हुने, अब म फेरि मेरो बुवा मम्मीहरूको एउटा मात्रै छोरी अनि मेरो दुईवटा भाइ, अरू मलाई केही फिक्री थिएन। अनि तिहार आउँछ अनि मेरो भाइहरूलाई कसले टिका लगाइदिन्छ जस्तो, हजुर।
हजुर,
अनि त्यसरी अलिक त्यही कुराहरूले वरिड हुने। अनि मेरो बुवा मम्मीहरूले के भन्नुहुन्छ होला, मेरो आफन्तहरूले, मेरो परिवारहरूले के भन्नुहुन्छ होला भन्ने त्यही चिन्ता चाहिँ लाग्थ्यो जबसम्म प्रभुलाई साँचो रूपमा नचिनुन्जेल। अनि पछि अब कस्तो सिचुएसनहरू भयो भने मेरो डकुमेन्टको कामहरू सबै रोकिएको जस्तो। अनि मैले अनि एकजना मेरो नन्दसँग म पहिलोचोटि नेपालको क्राउन अफ ग्लोरी भन्ने चर्चमा सिङ्गापुरमा गएँ। अनि हाम्रो क्रिस दाई अनि सोलोमन दाईहरू हुनुहुन्थ्यो, अनि अरू धेरै नेपाली दाजुबहिनी दिदीबहिनीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ फर्स्टचोटि जाँदाखेरि चाहिँ मैले ग्रहण गर्छु यताउता केही पनि थाहा छैन, तर मलाई एउटा भित्र आफूलाई फिल चाहिँ शान्ति अनुभव भएको। अनि हजुर, अनि हाम्रो क्रिस दाईले चाहिँ उहाँको गवाई चाहिँ मलाई भन्नुभएको थियो।
चर्चमा गएपछि?
अनि उहाँलाई चाहिँ क्यान्सर भएको, अनि सिङ्गापुर हस्पिटलले चाहिँ उहाँलाई अब 1 महिनाको टाइम दिएर, उहाँको कालिम्पोङ हुनुहुन्छ इन्डियाको, अनि उहाँ जानुभएको। अनि पछि उहाँले औषधिहरू डक्टरले अब परिवारलाई बाई भन्नको लागि लास्ट टाइम भनेर भन्नुभएको रहेछ। अनि पछि उहाँ जुन परिवारमा गएर अनि प्रेयरहरू राखेर अनि त्यसरी 1 महिनापछि फर्केर आउँदा चाहिँ उहाँ हिलिङ हुनुभएको। त्यो गवाईहरू सुन्दा चाहिँ साँच्चीकै प्रभु जिउँदो हुनुहुन्छ कि भने। अब मेरो नि धेरै कुराहरू त्यस्तो हेल्थ सम्बन्धी त होइन, तर जुन आफ्नो भित्रभित्रको अशान्तिमा जुधिरहेको बेला अनि मलाई अनि
के कुराले तपाईँलाई त्यस्तो अशान्ति हुन्थ्यो?
माइन्ड पिस नहुने, जर्दी हुने, त्यस्तो खालको भित्र छटपट्टि जस्तो त्यस्तो। अब म हिन्दू ब्याकग्राउन्डमा त थिएँ, प्रार्थना भन्नाले अब पूजाआजा त गर्थेँ, तैपनि अब आफूलाई सबै सिचुएसन। अनि एक दिन म चर्च गएर फर्केर आएपछि चाहिँ अनि मलाई बाइबल कहाँबाट पढ्ने के छ पनि थाहा भएन।
हजुर।
अनि तर मैले एकचोटि यसो प्रभुलाई घुँडा टेकेर अनि मैले त्यो मलाई अहिले पनि याद छ, कालाङबारुमा सिङ्गापुरमा एउटा ब्रिज थियो, त्यसको मुनि गएर अनि प्रभुलाई रुँदै मैले प्रार्थना गरेको। अनि प्रभु तपाईँ साँच्चीकै जिउँदो हुनुहुन्छ भने त्यति बेला मैले त्यो चर्चमा पहिलोचोटि सुनेको परमप्रभु मेरो गोठालो हुनुहुन्छ, खाँचो हुँदैन।
मलाई कुनै घटी हुँदैन,
अनि त्यो भजन जानी नजानिकन गाउँदै रोएर प्रार्थना गरेको। अनि त्यसको भोलिपल्ट कि पर्सिपल्ट मेरो भिसाहरू भएको क्या, नेपाल फर्किन नपरेको।
ए
हजुर, त्यसरी।
हजुर, तपाईँको विश्वास बढ्यो त्यो कुराले।
अनि त्यहाँबाट पछि म हजुर अनि सिङ्गापुरमै बस्न पाउने अब फ्यामिलीसँग त्यस्तोहरू भयो। अनि साँच्चीकै प्रभु त जिउँदो हुनुहुँदो रहेछ। जुन म सिचुएसनहरू भएर गएको थिएँ, अनि प्रभुले मलाई एकदम मेरो जीवनमा जस्तो भइरहेछ नि त्यही प्रभुले वचनमा बोल्नुभएको क्या। व्यवस्था 31:8, परमप्रभु तिम्रो अघि अघि जानुहुन्छ, तिमीसँग हुनुहुन्छ, न छाड्नुहुन्छ न त्याग्नुहुन्छ, नडराउ निरुत्साह नहो।
हजुर।
अनि यशायाह 60:15 त त्यागिएकी, त घृणित भएकी, अनि तँबाट भएर कोही नगएको भए पनि सबै पुस्ताको तँलाई आनन्द दिन्छु। अनि मेरो जीवन जस्तो भएर गएको थियो। अनि प्रभुको वचन त अनि मलाई लाग्यो साँच्चै प्रभु त बोल्नु हुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ, म चाहिँ रङ डाइरेक्सनमा रहेछु भनेर। अनि मैले बल्ल मेरो हस्बेन्डलाई मौका पाएँ। अनि मैले पहिलोचोटि चर्च गएकै दिनमा अनि मैले कोही प्रार्थना गरेर पछि हाम्रो दाईहरूले चाहिँ ग्रहण गर्न चाहनुहुन्छ भने हात उठाउनु होला भन्दा मैले कति बेला हात उठाएँ आफूलाई नै थाहा भएन क्या त्यसरी।
ए हजुर।
अनि केही दिनमा पछि मैले ब्याप्टिजमहरू लिएँ। त्यसपछि चाहिँ मेरो प्रभुसँगको हिँडाइ सुरु भएको। हजुर
त्यसपछि सुनौ न, हजुरको जीवन कसरी अगाडि बढ्यो? अहिले तपाईँ यहाँ डेनमार्कको यो कोपनहेगनमा बस्नुहुन्छ होइन, परिवारसँग, दुईवटा छोरी छ तपाईँको।
हजुर हजुर।
अब तपाईँको जीवन कसरी अगाडि बढ्यो?
अनि पछि हामी 2007 to 2011 को इन्डसम्म चाहिँ हामी सिङ्गापुरमा बस्यौँ। अनि प्रभुमा हुर्कने हाम्रो दाजुभाइहरू धेरैजना हुनुहुन्छ, दिदीबहिनीहरू, जसले हामीले प्रभुलाई उहाँ सिङ्गापुरमा पाएको। अनि प्रभुमा एकदम हुर्कने मौकाहरू मिल्यो। पछि हाम्रो अब भिसाहरू कस्तोको कारणले गर्दा हामी नेपाल फर्किनु पर्ने भयो। अनि 2011 को हामी इन्डतिर नेपाल फर्क्यौँ। अनि नेपाल फर्केपछि अनि म प्रेग्नेन्ट थिएँ। अनि मैले मेरो छोरीलाई 2012मा चाहिँ जन्माएर अनि म 1 वर्षको भएपछि म जापान गएँ फेरि। हजुर, सुरुमा त स्टुडेन्ट भिसा हो, अनि पढ्दै अब काम गर्दै त्यसरी।
कामकै सिलसिलामा तपाईँ जानुभयो?
अनि 2013 to 17मा चाहिँ प्रभुले फेरि अब त्यहाँ बस्ने मौका दिनुभयो। अनि पहिला चाहिँ नेपाली मण्डलीहरू नि खासै थाहा पनि भएन। अनि म चाहिँ सिनोकोबु भन्ने टोकियोमा बस्थेँ। अनि मेरो दिदीको छोरी सरस्वती अनि बहिनीसँग बस्थेँ अनि पढ्ने। अनि त्यही अनि हाम्रो अमित पुन भाइ अनि अरू दिदीबहिनीहरू हुनुहुन्थ्यो। हामी 4-5 जना भएर घरेलु सङ्गति जस्तो घरमा 3-4 जना जम्मा भएर त्यसरी प्रार्थना गर्थ्यौँ। कोरियन चर्चमा जान्थ्यौँ। अनि पछि नेपाली उत्साह मण्डली त्यहाँ सुरु भयो। अनि हाम्रो किरण दाईहरू, दिजूहरू, अरू सबैजना हुनुहुन्छ, सबैजनालाई म सम्झिन चाहन्छु, जय मसीह भन्न चाहन्छु। अनि त्यसरी सङ्गतिहरू सुरु भयो। अब त्यहाँको व्यस्तता त्यस्तै अब प्रभुसँग रहने मौका प्रभुले दिनुभयो। अनि 2017 को लास्टमा चाहिँ म मेरो जुन अब मेरो हस्बेन्ड चाहिँ यहाँ पोर्चुगलमा हुनुहुन्थ्यो, अनि छोरी नेपालमा, म जापानमा, हामी 3जना 3पट्टि भयो। अनि हामीले प्रार्थना गरेर अब एकजनाले चाहिँ छोड्नुपर्छ भनेर अनि जुन जब मेरो डकुमेन्टेसनहरू सबै रेडी भएपछि अनि म इन्टरभ्यू दिने जाने बेलामा चाहिँ नेपाल फर्केको।
नेपाल फर्किनु भयो। अनि पछि तपाईँ
हजुर, अनि नेपाल 3 महिना बसेँ। हजुर, अनि त्यो बेलामा बिचमा प्रभुले मलाई एकदम गवाई बनाउनु भएको कुरा म आज हजुरहरूसँग सेयर गर्न चाहन्छु। अनि मलाई चाहिँ कस्तो अब पिरियडहरू भएको जस्तो हुने, ब्लडहरू आइराख्ने, तर म नानुले एकदम मलाई दिदी अथवा बहिनी अथवा दाजुभाइ चाहिन्छ मामु, प्रे गर्नुपर्छ प्रभुलाई, मलाई एकजना साथी चाहिन्छ त भन्थिन्। अब हाम्रो प्रार्थना प्रभुको इच्छा भयो हुन्छ भनेको थियो। अनि मलाई चाहिँ मलाई प्रेग्नेन्सी भएको 3 महिना भइसकेको रहेछ, तर मलाई थाहा थिएन, किनभने म पिरियडमा छु भन्ने भयो, ब्लडहरू गइराख्ने। अनि पछि म होम हस्पिटलमा चेक गर्न जाँदाखेरि अनि तिम्रो पाठेघरमा सिस्ट छ, यो बच्चा चाहिँ खेर जान्छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरले।
तपाईँको सानो छोरी हुँदाखेरि है यो घटना चाहिँ?
यो अहिले मेरो डेजीको पालामा, हजुर, 2018को कुरा हो।
हजुर।
अनि त्यसो भन्नुभएको थियो। अनि पछि मलाई एकदम घर आएर प्रार्थना गर्दा डाउट भयो। अनि प्रभु यो के हो भनेर मैले रुँदै प्रार्थना गरेको थिएँ, अहिले पनि याद छ। कतिचोटि हामी प्रार्थना गर्छौँ तर हाम्रो ओठे प्रार्थनाहरू हुन्छ। अनि मलाई यति कुरा चाहिँ थाहा छ है, जब हामी हृदयबाट टुटेर प्रार्थना गर्छौँ त्यति बेला प्रभुले चाहिँ सुन्नुहुँदो रहेछ, अनि प्रभुले आन्सर पनि गर्नुहुन्छ। अनि भोलिपल्ट म ग्रान्टी गएँ। अनि मेरो 2012मा मलाई अपरेसन गर्ने डाक्टर वन्दना हुनुहुन्छ, प्रभुको अनुग्रहले उहाँलाई नै भेट्ने मौका मिल्यो। अनि मैले मेरो जुन कुराहरू सेयर गर्दा उहाँले चाहिँ भन्नुभयो कि यति बेला चाहिँ झन् सेभ गर्ने हो, बरु how much possible we try भनेर भन्नुभयो। अनि त्यसो भएपछि अनि मैले दिनको 2500को दरले इन्जेक्सनहरू लगाउने, अब धेरै मेडिकेसनहरू खाने कन्ट्रोल गर्नको लागि हो त्यस्तो स्टार्ट गरेँ। अनि पछि अनि त्यही म घरमा आएर फर्केर जाँदाखेरि फर्किँदा चाहिँ अनि प्रभुलाई मैले रुँदै प्रार्थना गरेको थिएँ। अनि 2018मा गुड फ्राइडेको अघिल्लो रातमा जुन थर्सडेको नाइटमा मैले दर्शन देखेँ। त्यो भन्दा पहिला मैले प्रभुलाई कहिल्यै पनि फिल गरेको पनि थिएन, भन्नाले देखेको थिएन। अनि यति ब्राइट कि त्यो म अहिले कल्पना नै गर्न सक्दिनँ, म त्यो बयानै गर्न सक्दिनँ, यति चम्किलो, यति उज्यालो अनि सेतो, त्यो डिफ्रेन्ट खालको सेतो लाइट।
लाइट।
हजुर, प्रभु अनि मसँग आउनुभयो अनि बोल्नुभयो। अनि म चाहिँ प्रभु मलाई मेरो पाठेघरमा यसरी समस्या छ, मलाई सिस्ट छ, अनि डक्टरले चाहिँ यसरी अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ, भइराखेको कन्ट्रोल नभएको।
बच्चा बसे पनि तपाईँको चाहिँ ब्लिडिङहरू चाहिँ भइरहेको।
हजुर, अनि औषधिहरू खाँदा पनि कन्ट्रोलहरू नभएको त्यस्तो थियो। अनि प्रभुले मलाई याद छ, पेट अब आफ्नो हातलाई मेरो यसरी पेटभित्र गर्नुभएको अनि सट्ट निकाल्नु भएको चाहिँ याद छ क्या।
हजुर, हजुर।
अनि त्यसरी सपना देखेँ। अनि मैले मेरो हस्बेन्डलाई अनि मेरो भाइ सरोज अनि सन्तोषलाई चाहिँ यो कुराहरू सेयर गरेर अब मलाई प्रभुले नै निको पार्नुभयो। अब म यो औषधि होइन, मैले त्यो औषधिहरू मेरो त्यो किन त्यो अब पोर्चुगल आउनुपर्ने कारणले धेरै थियो औषधिहरू किनेर राखेको थिएँ। अनि मेरो भाइलाई चाहिँ बिलहरू देखेर सरोजलाई अनि भोलिपल्ट फर्काइदेऊ यो भनेर पठाइदिएँ। अनि त्यस्तो भयो। अनि हामी त्यसको 3-4 दिनमा फ्लाइट गरेर पोर्चुगल आयो। अब कस्तो अवस्था, हजुर, अनि कस्तो भने अब मेरो बुवा मम्मीसँग त्यत्रो 4-5 वर्षमा अब गोर्खा जान ट्राभल गर्ने अवस्थै नभएको अनि भेट्न जान नपाएको त्यस्तोहरू गर्दा धेरै पीडाहरू हुन्थ्यो।
तपाईँ प्रेग्नेन्ट नै हुनुहुन्थ्यो त्यति बेला?
अनि पछि हामी पोर्चुगल आयौँ। अब सबै त्यो ब्लिडिङहरू मेरो सबै हिल भयो। अनि हिल भयो। अनि तर म अब अलिकति कामहरू गरिराख्ने भएर अब अलिकति एक्टिभ खालको, केही नगरी बस्न नसक्ने खालको, अलिक चुलबुल खालको भइराखेको थियो। अलि त्यो बेला झन् इनर्जी आउँथ्यो कि, हजुर, त्यस्तोहरू भइरहेको थियो।
त्यस्तै इनर्जी आउनु।
अनि आएको हामी अप्रिलको इन्डतिर 22 तारिकतिर हामी पोर्चुगल आयौँ। अनि जुलाईको कुरामा अनि मलाई चाहिँ एक दिन छोरीलाई दाँत खोल्नको लागि हाम्रो सम्झना दिजु हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, दिजुलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि दिजुले मलाई चाहिँ लिएर जाँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ 730को बसमा बस्दाखेरि एक्कासी धेरै ब्लिडिङहरू भएछ, तर मलाई केही थाहा नभएको, अरू पछाडिको मानिसहरूले भन्दाखेरि तिम्रो पुरै ब्लड छ बडीमा भन्दाखेरि अनि थाहा पाएँ। अनि मलाई इमर्जेन्सी लिएर जानुभयो अनि एडमिसनहरू गर्नुभयो। अनि त्यति बेला चाहिँ अब एक हप्ताभित्रमा चाहिँ 5 महिना, हजुर, अनि अपरेसन गरेर बच्चा निकाल्नुपर्छ भनेर भन्नुभएको थियो।
कति मन्थको प्रेग्नेन्ट हुनुहुन्थ्यो? 5 महिना मात्रै।
बच्चाको अवस्था सबै ठिक, तर मेरो अब घरहरू खोलिएको कारणबाट आफूलाई चाहिँ अब त्यस्तोहरू भएको। अनि त्यही भएर अब सकभर अब निकाल्नुपर्छ, अब सेभ हुन्छ हुँदैन थाहा छैन, ट्राई गर्छौ भनेर भन्नुभएको थियो। अनि त्यसरी म यसरी हस्पिटलाइज भएँ लगभग 2 महिना। अनि हजुर, तर बच्चाको कन्डिसनहरू सबै ठिक।
2 महिना तपाईँ हस्पिटलमै बस्नुभयो?
अनि जतिजनाले पोर्चुगलबाट, नेपालबाट, विश्वको सबै ठाउँबाट मलाई प्रार्थना गर्नुभयो, उहाँहरूलाई सबैलाई जय मसीह भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अनि पछि सबै ठिक भयो। अनि मैले नर्मल डेलिभरी गरेँ सेप्टेम्बर 30मा।
7 महिनामा?
हजुर हजुर।
7 महिनामा है।
अनि जुन अहिले गवाई छोरी छिन् डेजी, हजुर हजुर।
हजुर, सानो छोरी है। त्यही त, त्यो अवस्थाबाट पनि परमेश्वरले तपाईँलाई विजय दिएर सन्तान पनि दिनुभयो।
अनि अहिले हजुर मलाई लाग्छ त्यति बेला प्रभुले मलाई नछुनु भएको भए सायद हामी आमा अथवा छोरी, अरू मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको पनि त्यसरी नै 7 महिनामा चाहिँ मिसक्यारेज भएको भनेर भन्नुभएको थियो। अनि तर प्रभुको अनुग्रहमा हामी आमा अनि छोरी दुवैजना सेभ हुन सक्यौँ। अनि प्रभुलाई धेरै धन्यवाद भन्छु।
ए, अहिले तपाईँको छोरी चाहिँ 6 वर्षको छ है?
हजुर हजुर हजुर
तिनै छोरी जसले चाहिँ सुरुमा डक्टरले चाहिँ त्यो बच्चालाई फाल्नुपर्छ भन्ने सल्लाह चाहिँ तपाईँलाई सुरुमा दिएको थियो होइन?
हजुर हजुर।
हजुर। अनि सुनौ न, कसरी अझै अगाडि बढ्नु?
अनि सरी, एउटा कुरा थप्न चाहेँ मैले। तर अब ऊ प्रिमेच्योर भएको भए पनि उसलाई पछि हेल्थहरूमा कुनै केही कुराहरूमा पछि डक्टरहरूले अपोइन्टमेन्टहरू दिँदा पनि डक्टरहरू नै छक्क पर्नुहुन्थ्यो। जस ऊ सबै कुरामा राम्रो छ, एक्टिभ छ, प्रभुको अनुग्रह छ। हजुर हजुर।
हजुर, त्यो कुरा हामीले पनि देख्यौँ है। हजुर।
अनि पछि प्रभुले अब यहाँ डेनमार्क आउने ढोकाहरू खोल्नुभयो। अनि अब सायद यहाँ आउनु पनि प्रभुको इच्छा हो जस्तो लाग्छ, किनभने मेरो हस्बेन्ड चाहिँ अब क्यानाडा पनि जानुभएको अनि नर्वे पनि बस्नुभएको। अब पछि हामीलाई अब यतै अगुवाई भयो अनि पछि हामी यहीँ छौँ। अनि म चाहिँ यहाँ आएर अब कामहरू गर्ने, अब यहाँ अलिकति एक्सपेन्सिभै छ सबै कुराहरू। अनि कस्तो भयो भने अब प्रभु पोर्चुगलमा कामहरू थिएन, प्रभुसँग अलिकति नजिकतामा रहने मौकाहरू घनिष्ठतामा थियो। अब यहाँ चाहिँ अब कामहरूको थकाइ, अब वेदरहरूको उसले गर्दा, बच्चाहरूले गर्दा मेरो जीवनमा अलिकति प्रभुसँगको सम्बन्ध अलिकति टाढेको जस्तो, तर प्रार्थना गर्ने, चर्चहरू जाने सबै त थियो, तैपनि अब आफ्नो व्यक्तिगत जीवनमा प्रभुसँगको घनिष्ठताबाट अलिकति टाढा भएको जस्तो भएको थियो। अनि म चाहिँ यो जनवरी 5 को कुरा हो, यही 2024मा। अनि म चाहिँ निमलिङमा काम गर्छु। अनि त्यहाँ काम गर्दै गर्दा म चाहिँ अलिकति चिप्लिएँ प्यालेटमा। अनि चिप्लिँदाखेरि मेरो यो हातको यहाँको लिगामेन्ट्समा असर परेछ।
हजुर।
अनि म चाहिँ डक्टरकै प्रिस्क्रिप्सन अनुसार म चाहिँ 8 महिना जस्तो बेड रेस्ट भन्नाले यो हातको रेस्टको लागि, हातहरू चलाउन गर्नलाई रेस्ट भनेर भन्नुभएको थियो। अनि डेनमार्कको नियम चाहिँ रेगुलर काममा जान सकेन भने 4 महिनापछि फायर गर्ने नियम रहेछ। मलाई थाहा भएन, पछि लयरहरू पछि लाउँदा थाहा। अनि मैले चाहिँ मलाई प्रभुसँग रहने टाइम यही हो भन्ने जस्तो भयो। अनि एक दिन मैले सपनाहरू देखेको थिएँ। अनि म 40 दिनको फास्टिङमा जानुपर्छ भन्ने जस्तो फिल भयो। अनि म 40 दिनको फास्टिङमा बस्दै गर्दा चाहिँ प्रभुले मलाई लुका 21:13 पद जहाँ लेखिएको छ, यी सबै कुराहरूबाट गवाईको अवसर हुनेछ। अनि अहिले मलाई लाग्छ हजुरहरू आज यसरी भेट हुनु अनि गवाई दिने मौका, यो त मैले सपनामा पनि सोचेको थिएन। यो प्रभुको योजना अनि प्रभुको समय रहेछ अनि गवाईको अवसर मिल्नेछ भनेर भन्नुभएको।
आमेन।
अनि प्रभुको वचन चाहिँ साँच्चीकै हाम्रो लागि बोल्नु हुँदो रहेछ। हामी जुन सिचुएसन भएर जान्छौँ प्रभु साँच्चै बोल्नुहुन्छ। अनि लुका 21:13 पद अनुसार मलाई बोल्नुभएको थियो। अनि म काम त्यही अब सिक लिभमा बस्दा बस्दै एक दिन मलाई फोन आयो अननोन फोन नम्बरबाट। अनि तिमी चाहिँ अब निमलिङमा मैले काम गर्ने उसमा अब तिमी धेरै लङ टाइम सिक लिभ भयो, अब तिमी नो मोर भनेर भन्नुभयो। अनि त्योभन्दा पहिला मलाई हाम्रो नवीन दाई, लिम्बू दाई हुनुहुन्छ, दाईले चाहिँ मलाई चाहिँ प्रभुले तपाईँलाई त्यही काममा लिएर जानुहुन्छ बहिनी, मलाई प्रभुले भन्नुभएको छ भनेर भन्नुभएको थियो। अनि उहाँ दाईले अनि जतिजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ यहाँ पोर्चुगलमा अनि डेनमार्कमा अनि नेपालमा अनि सबै ठाउँको दाजुभाइ दिदीबहिनीहरूले मलाई एकदम प्रार्थना गरिदिनु भएको थियो। अनि सबैजनाको प्रार्थनाको उत्तर अनुसार चाहिँ अनि मलाई लगभग 2 महिनापछि मलाई सेम नम्बरबाट मेरो म्यानेजरले अनि सरी 2 महिनापछि हजुर, जसरी मेरो 40 दिनको फास्टिङ सक्यो।
त्यो फायर गरेको 2 महिनापछि तपाईँ ए
त्यसमा म एउटा कुरा थप्न चाहन्छु। एक दिन राति म सुतिरहेको थिएँ अनि मलाई ढाडमा चाहिँ सर्पले फुइ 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 बेर्यो। अनि त्यसको भोलिपल्ट चाहिँ मलाई काममा चाहिँ म एउटा चाहिँ मैले पहिला यहाँ यो पार्ट टाइम चाहिँ मैले यहाँ होटलमा गर्थेँ अनि फुल टाइम चाहिँ पहिला निमलिङमा गर्थेँ। अनि निमलिङमा फुल टाइम पाएको जम्मा 5 दिन भएको थियो, दुईपट्टि पार्ट टाइम गर्थेँ बिहान र बेलुका मिलाएर। अनि भोलिपल्ट चाहिँ मलाई दुइटै कामबाट फायरको लेटर आएको क्या, फोन आएको एउटै बिहान र बेलुका क्या।
एकैचोटि।
अनि मैले त लाइफ यस्तो भयो कि है, अब मैले सोचेँ अब जुन आफ्नो काम, अब आफ्नो मेरो कुनै मिस्टेक थिएन, म त त्यहाँ लडेको हो भने जस्तो, किन मलाई यस्तो भयो होला, मेरो जीवनमा के भइरहेको छ होला भने जस्तो। अनि लाइफको अरू कुराहरू पनि धेरै अब स्ट्रगल भन्नाले अब आफ्नो भित्रको उयोहरू थियो, सोचाइहरू, अब किन मलाई यस्तो भइरहेछ भनेर त्यो कुराहरूमा आफू जुधिरहेको थिएँ मनमा नै। अनि त्यस्तो हुँदा चाहिँ मैले त्यति बेला नि प्रभुलाई धन्यवाद दिएँ। अनि प्रभुले अब हामीलाई हरेक खराबीबाट नि भलाइ गर्नुहुन्छ, रोमी 28:8 प्रभुले भन्नुभएको छ। अनि साँच्चैकै प्रभुको वचन चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। अनि त्यति बेला पनि अनि कहिले कहिले चाहिँ कस्तो लाग्थ्यो अनि कोही नेपालीहरू बाटातिर हिँड्दा अनि भेट हुँदाखेरि यो उहाँहरूले चाहिँ काम छ है यहाँ भने हुन्थ्यो भने जस्तो क्या।
अब चाहिँ मेरो प्रभु अब यहाँभन्दा मोर चाहिँ मसँग केही पनि छैन भने जस्तो अवस्थामा क्या त्यति बेला कति कामहरू खोज्दा हजुर एकदम लाइफकै सबैभन्दा लोएस्ट अवस्थामा चाहिँ मैले आफूलाई देखेँ कि।
आफूलाई त्यो अवस्थामा देख्नुभयो त।
तर अब त्यो फाइनेन्सियल त्यो प्रब्लमले पनि होइन, तर आफूलाई आफूलाई भित्र त्यस्तो अशान्ति फिल भयो। तर पनि म प्रभुमा प्रार्थनामा चाहिँ थिएँ। अनि 2 महिना कटेपछि अनि एउटा मैले के मिस्टेक गर्न पुगेँ भने यहाँ हाम्रो अब पोर्चुगलमा अनि नेपालतिर त अब सिक लिभ हुँदा त अटोमेटिक पैसाहरू आउँथ्यो, यहाँ चाहिँ आफैले अनलाइनबाट फर्म भर्नुपर्ने रहेछ। त्यो सुरुमा मलाई थाहा भएन, अनि मैले फर्म भर्नलाई चाहिँ लेट गरेछु। अनि हाम्रो आदरणीय दाई, हाम्रो उत्तम दाई हुनुहुन्छ, हाम्रो चर्चको पास्टर दाईले त्यति बेला मलाई फर्म भर्न हेल्प गरिदिनु भएको थियो। अनि दाईले हेल्प गर्नुभयो। अनि पछि चाहिँ मलाई उहाँले तिमी टु लेट भयो भनेर मेरो 1 महिनाको स्यालेरी काटिदिनु भयो, आएन टाइममा, किनभने त्यो त मेरो आफ्नै मिस्टेक थियो, हामी रुलमा त बस्नुपर्छ, थाहा नभएको कारणबाट।
ए हजुर हजुर, बस्नुपर्छ।
पछि चाहिँ मैले रेगुलर अब स्यालेरीहरू नि पाउने त्यस्तोहरू भयो। अनि मलाई आफ्टर 2 मन्थ्समा चाहिँ मेरो अब जसरी कामबाट फायर गरेपछि यहाँको कम्पनीहरूको नियम अनि यो देशको नियम चाहिँ कस्तो हुँदो रहेछ भने नो मोर सिक लिभ भन्ने हुँदो रहेछ। मेरो पेमेन्टहरू सबै बन्द भयो। तर म अब सिक लिभमै हातहरू अलिकति कन्ट्रोल अब निको नभएको भएर म चाहिँ सिक लिभमै थिएँ, डक्टरको अनुसार चाहिँ थिएँ, तर मेरो पेमेन्टहरू सबै बन्द भएको अनि कामबाटै फायर भएको, नयाँ कामहरू नपाइरहेको अवस्थाहरू त्यस्तो थियो। अनि एक दिन मलाई 2-2.5 महिनापछि, यो कुरा जुलाईमा भएको, जुलाईमा अगस्तको होइन जुनमा त्यस्तो भयो। अनि जुन जुलाईको अन्तिमतिर 2 महिना जतिमा मलाई एउटा अननोन फोनबाट अनि फोन आयो। अनि हाम्रो अहिले मैले जुन काम गरिरहेको हाम्रो म्यानेजर हुनुहुन्छ, अनि उहाँले चाहिँ "Pramila, we want to again hire you, how is your hands and condition" भनेर भन्नुभयो। अनि मैले मलाई म बेटर हुँदैछु, हुन्छ भनेर भने। अनि अहिले म जुन ठाउँमा म फेरि काम गर्दैछु, अनि मेरो जसरी मैले अब यहाँको युनियन भन्ने हुन्छ, म युनियनमा पनि थिएँ।
त्यसपछि हजुर
अनि मैले केसहरू लड्दाखेरि चाहिँ यो डेनमार्कको रुल्स हो भनेर मेरो चाहिँ नपाउने भनेर रिजेक्ट भएको थियो। त्यो पेपर अहिलेसम्म नि मलाई छ होइन। अनि प्रभुलाई मैले धन्यवाद प्रभु, किनभने सबै कुरा तपाईँ देख्नुहुन्छ कि मैले लाइफमा सबै कुराहरू भएर जाँदाखेरि चाहिँ तिनवटा कुरा चाहिँ एकदम लर्न गरेको छु अहिले।
हजुर हजुर, त्यो के के हो तिनवटा कुरा बताउनुहोस् न हामीलाई।
अनि He is our life, अनि he is so faithful, अनि truth is so powerful मैले मेरो जीवनमा सिकेको। अनि प्रार्थना, उपवास र बाइबल स्टडी, हजुर, अध्ययन, परमेश्वरको वचनको अध्ययन चाहिँ हाम्रो लाइफमा हुनुपर्दो रहेछ भन्ने कुराहरू, यी कुराहरू परिवेशहरू भएर गएर नि। अनि कतिचोटि हामी अब मानिसहरूमा भरोसा गर्न पुग्छौँ, हाम्रो सिचुएसनहरू आउँदा हामी डराउन पुग्छौँ, तर प्रभुले हाम्रो त्यो लागि त्योभन्दा पहिला नै प्रिपेयर सबै कुराहरू गरेर राख्नु भएको हुँदो रहेछ। अनि प्रभुले सबै कुराहरूमा भलो असल गर्नु हुँदो रहेछ भन्ने लाग्छ हजुर। अनि पछि अहिले म त्यही ठाउँमा कामहरू गर्दैछु प्रभुको अनुग्रहमा। अनि जसरी मेरो त्यो पहिला मिसिङ भएको पैसाहरू मेरो हिजोको दिनमा मात्रै एप्रुभ भएर सबै प्रभुले फेरि फर्काएर ल्याउनु भयो।
हजुर, आमेन आमेन
अनि पहिलाकै त्यही कामको त्यही पोजिसन, टुटेका पैसाहरू सबै फिर्ता दिनुभयो हजुर।
आमेन आमेन। हजुर हजुर।
अनि प्रभुले मेरो जीवनमा यसरी गवाईहरू दिनुभएको छ। कतिजनालाई लाग्छ हामी नभोगुन्जेल होइन होला जस्तो, म पनि धेरै विरोधहरू थिएँ। एकचोटि प्रभुलाई चाखेर हेर्नु होला, प्रभुलाई उहाँलाई खोज्नेहरूलाई उहाँले कहिले पनि छोड्नुहुने छैन।
र अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अब तपाईँको जीवन सबै हेर्दाखेरि चाहिँ के सन्देश चाहिँ हाम्रो दर्शकलाई तपाईँ दिन चाहनुहुन्छ?
हजुर, म एउटा कुरा, एउटा सन्देश चाहिँ जसले हेरिराख्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु मेरो गवाई मार्फत। पहिला चाहिँ अब हामीले प्रभुलाई भन्दा पनि फ्यामिलीहरूलाई हेर्थ्यौँ, अनि फ्यामिली इम्पोर्टेन्ट जस्तो लाग्थ्यो कति कुराहरू। अब विदेशको भूमिमा काम सबै परिवेशहरू मिलाउँदाखेरि, तर जब मैले प्रभुलाई पुकारेँ, प्रभुलाई मेरो साँचो मुक्तिदाता भनेर मैले ग्रहण गरेँ, अनि प्रभुको चरणमा म गएँ, अनि प्रभुको छोरी म भएँ, त्यसपछि मैले कहिले पनि ब्याक भएर हेर्नु परेन। अनि प्रभुको अनुग्रह अनि प्रशस्तता चाहिँ मेरो जीवनमा, मेरो परिवारमा प्रभुले दिनुभएको छ। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, प्रभुले हजुरहरूको सबैको जीवनमा जसरी मेरो जीवन परमेश्वरले परिवर्तन गर्नुभयो, अनि हजुरहरूको जीवन पनि परमेश्वरले धेरै परिवर्तन गर्न चाहनुहुन्छ। अनि साँचो परमेश्वरलाई चिन्नुहोस् अनि प्रभुमा मुक्ति अनि उद्धार पाउनुहोस् भन्ने मेरो इच्छा छ। विदेशी भूमिमा अब गाह्रो अप्ठ्यारोहरू त सबै कुराहरू हुन्छ, तर प्रभुलाई खोज्दा, प्रभुमा रहँदाखेरि चाहिँ सबै कुराहरूबाट प्रभुले विजय दिनुहुन्छ। अनि प्रभुमा रहने चाहिँ धेरै असल कुराहरू छ, अनि प्रभुमा रहनु होला भन्न चाहन्छु।
धेरै धन्यवाद समय दिनुभएको लागि। हस्,
म पनि हजुरलाई धेरै धन्यवाद दिन्छु, प्रभुलाई धेरै धन्यवाद दिन्छु। यो मौका प्रभुले मलाई पहिलोचोटि दिनुभयो। केही गल्तीहरू छ भने म क्षमा माग्न चाहन्छु। अनि देशमा विदेशमा सबै ठाउँमा रहनुभएका अनि मेरो लागि प्रार्थना गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि आज गवाई दिने मौका प्रभुले मलाई दिनुभयो लुका 21:13 पद अनुसार। अनि हजुरहरूको प्रार्थनाको कारणले प्रभुले मलाई सबै परिस्थितिहरूबाट विजय दिनुभयो। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।
दर्शकवृन्द, प्रमिलाजीको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो? उहाँले आफ्नो जीवनमा भोग्नुभएका कुराहरू स्वास्थ्यको हिसाबमा होस् अथवा उहाँले कामको क्षेत्रहरूमा होस्, हरेक क्षेत्रमा चाहिँ प्रभुले उहाँको जीवनमा कसरी विजय दिनुभयो भन्ने कुरा तपाईँले सुनिहाल्नुभयो। र अहिले हामी छौँ विशेष गरेर डेनमार्कको कोपनहेगन राजधानीमा छौँ। अनि ब्याकग्राउन्डमा तपाईँले ठुलो ठुलो सहरहरू देख्न सक्नुहुन्छ। कहिलेकाहीँ जीवनमा लाग्छ कि म जति ठुलो सहरमा जान्छु, जति विकसित ठाउँहरूमा जान्छु, जति राम्रो ठाउँहरूमा जान्छु, मेरो जीवन चाहिँ त्यति नै सहज हुन्छ होला, राम्रो हुन्छ होला भन्ने लाग्न सक्छ। त्यो पनि हो, राम्रो हुन्छ, तर पनि सङ्घर्ष भनेको हरेक क्षेत्रमा छ। हेर्नुहोस्, दुःख भनेको हरेकलाई आउँछ, उतार चढाव भनेको हामी मानिस भएको कारणले गर्दाखेरि हामीले सहनै पर्छ। र येशू ख्रीष्टले भन्नुभएको छ कि हेर, संसारमा दुःख छ, कष्ट छ, तर मैले संसारलाई जितेको छु भनेर भन्नुभएको छ। मतलब येशूले संसारलाई जित्नु भनेको येशूमा रहनेहरूले पनि संसारलाई जित्छ। हाम्रो जीवनमा दुःख नआउने हो, तर जसै हामी येशूमा जिउँछौँ नि, उहाँले चाहिँ हामीलाई यी परिस्थितिहरूबाट सहन सक्ने शक्ति सँगसँगै विजय गर्ने सक्ने क्षमता पनि दिनुहुन्छ। र हामी चाहिँ अहिले संसारको विभिन्न ठाउँमा गएर मानिसको जीवनमा भएका कथाहरू, सङ्घर्षका कुराहरू र प्रभुले कसरी त्यसमा विजय दिनुभयो भन्ने कुराहरू रेकर्ड गराइराखेका छौँ। र यसै क्रममा हामी आज डेनमार्कको यो कोपनहेगन सहरमा छौँ। एकदमै सुन्दर छ, चिसो चिसो मौसम पनि छ। हाम्रो लागि त अलिकति जाडो नै हो, तर पनि यहाँ एकदमै रमाइलो वातावरण छ। र यसै बिचमा हामी हाम्रा कार्यक्रमहरू तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ, हजुरहरूलाई कस्तो लागिरहेको छ, आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै कोपनहेगनबाट क्यामेरामा कुमार सिंह विष्टज्यू सँगसँगै म निलिमा पनि बिदा माग्छु। जय मसीह।